किरण दाइ, उता। एकछिन।
नेसनल टिम एकचोटि बस्दिनुहोस् न प्लिज।
भाइहरू, हाम्रो अहिले हामी च्याम्पियनसिप खेलेर आएको छौँ। यो परराष्ट्र मन्त्री हाम्रो माननीय युवा तथा खेलकुद मन्त्रीहरू
हुन्छ ल।
बधाई छ सर तपाईँहरूलाई।
धन्यवाद।
सर, मैले अलिकति फोकस चाहिँ दसैँको दिनको फोकस गर्न चाहन्छु। निकै हजुरको फोटाहरू तस्बिरहरू भाइरल भइरहेको थियो होइन सर? त्यो दिनको तयारी कस्तो थियो सर? खास जमराहरू टिकाहरू सबै देख्थ्यौँ हामीले, तयारी कस्तो थियो सर?
होइन, हामीले जमरा राखेर टिका हामीले यसपालि मालदिप्समै मनाउने भन्ने र जुन हिसाबको हामीसँग कन्फिडेन्स थियो, हामीले फाइनलसम्म पुगेर ट्रफी ल्याउनेसम्मको चाहिँ जुन हाम्रो टिमको कन्फिडेन्स थियो, त्यो कन्फिडेन्सको कारणले मैले नेपालदेखि नै जाँदाखेरि नै त्यो सबै तयारीहरू र सामग्रीहरू लिएर गएको थिएँ र नेपाली प्रक्रिया अनुसार, नेपाली धर्म अनुसारको जे सामग्री त्यहाँ एभाइलेबल थियो त्यही सामग्रीहरू तयार गरेर मैले आफ्नो कोठामा जमराहरू राखेँ र अबिर अक्षताहरू पनि मैले यहीँबाट लिएर गएको थिएँ र शुभ साइतमै हामीले त्यो बान्जुङ टापुमा चाहिँ हामीले पूजाहरू गऱ्यौँ। त्यसरी हाम्रो पूर्व तयारी थियो।
जस्तो टोपी अलमतारीको फोटोहरू निकै भाइरल भयो, त्यो चाहिँ कस्तो तयारी थियो सर?
होइन, हामीले त्यो उहाँलाई जुन नेपाली पहना दिन्छौँ नि, हाम्रो जुन धर्म संस्कृति अनुसार उहाँ हुन चाहनुहुन्थ्यो र त्यसै गरी जनै पूर्णिमा लगायत अन्य पर्वहरूमा पनि उहाँहरूले त्यो पर्वहरूमा चाहिँ भिजिसक्नु भएको हुनाले हामीलाई त्यो राष्ट्रियता जगाउनको लागि र राष्ट्रप्रतिको उहाँको जुन नेपाली जनताप्रति फुटबल प्रेमीहरूको माया ममता थियो, त्यो माया ममतालाई पनि हामीले अझ व्यापक गर्नको लागि चाहिँ नेपालीपनमा ढाल्नको लागि चाहिँ हामीले त्यो प्रक्रियाहरू पनि गरेका
जस्तै जमराहरू टिकाहरूको उठाएको कुरा त त्यति बेला त नेपालै फर्किने अवस्था पनि आइसकेको थियो होइन? त्यो अवस्था चाहिँ कस्तो थियो सर? एउटा त्यो अवस्था पनि थाहा पाउँ।
होइन, हामीलाई बङ्गलादेशलाई हामी जित्छौँ भन्ने केही कुरा छैन होइन। जे भए पनि, जे जस्तो अवस्था भए पनि हामी टिका चाहिँ वहीँ लगाएरै आउँछौँ। हार जित आफ्नो ठाउँमा थियो, तर हामी त्यो तयारी चाहिँ वहीँ पूजा गरेरै आउँछौँ।
समग्रमा चाहिँ कस्तो
होइन, अब यो कोरोनाको बेलामा यस्तो स्वास्थ्य मापदण्डमा पुरा गरेर।
अलि वर आउनु फेरि। सोध। रोल।
समग्रमा हाम्रो लागि
समग्रमा भन्नुपर्दा हामी ट्रफीको लागि गोल बनाएका थियौँ, तर अनफर्चुनेटली सायद तर यसलाई चाहिँ अब नेपाली फुटबलले एउटा एक फड्को मारेको छ सकिन्छ होइन। सो हामीले धेरै हाम्रो गेमहरू तपाईँहरूले पनि हेरेको छ होला, धेरै नै अब इम्प्रुभ भएको छ विगतको गेमहरूभन्दा। सो हामी इम्प्रुभ गर्दै नै जानेछौँ। सो अब आगामी दिनहरूमा पनि हाम्रो आगामी दिनहरूमा चाहिँ अझै राम्रो हुन्छ।
बङ्गलादेशसँगको खेल चाहिँ बराबरी भए नै हाम्रो पर्याप्त हुने थियो होइन, त्यो मोमेन्टमा चाहिँ बराबरी पनि भयो र त्यो फाइनल विसल बजेपछिको मोमेन्ट चाहिँ कसरी सम्झिनुहुन्छ त्यो फाइनल पुगेपछि?
उमाली माथि।
एकदमै खुसी थियो, सबैको आँखामा एउटा खुसी थियो। नेपालले अहिले वर्ल्ड कपमा लास्टको फाइनलमा
ड्र
हामीले बङ्गलादेशसँग ड्र खेल्दा पनि पर्याप्त हुन्थ्यो होइन। सो हामीले ड्र खेलेर के भन्छ सफलता हासिल गऱ्यौँ। सो फाइनल पुग्दा चाहिँ सबैजनाको आँखामा चाहिँ जस एउटा खुसी भएको थियो।
अब इम्प्रुभमेन्टको लागि के के गर्नु पर्ला, नेक्स्ट स्टेप चाहिँ के हुन्छ नेसनल टिमको?
इम्प्रुभमेन्टको लागि चाहिँ सकेसम्म अझै धेरै फ्रेन्डली म्याचहरू खेल्ने होइन,
पिटिसी लिने हो तिमी? तिमी पिटिसी लिने हो? बोलाइहाल।
जसरी अब हामीले एउटा नयाँ हिस्ट्री बनायो, अब पछि पनि त्यसरी नै अरू हिस्ट्री बनाउँदै अब अझै राम्रो खेल्दै पछि जित्ने हामी सबै लागिरहेको छ।
जस्तो फाइनलको कुरा गरौँ, फाइनलमा चाहिँ पानी परेको थियो, त्यस्तै महत्त्वपूर्ण खेलाडी अञ्जन विष्ट टिमबाट बाहिर हुनुहुन्थ्यो, त्यस्तै हाम्रो मुख्य प्रशिक्षक अब्दुल दाईले पनि टिमबाट बाहिर हुनुहुन्थ्यो होइन। हारका कारणहरू चाहिँ के जस्तो लाग्छ, के सुधार्नु परेको जस्तो लाग्छ?
हाम्रो कोच अब्दुल्ला कोच पनि बाहिर हुनुहुन्थ्यो र हाम्रो मेन खेलाडी अन्जन विष्ट खेलाडी पनि बाहिर हुनुहुन्थ्यो। अभियसली हामीले उहाँहरूलाई मिस गऱ्यौँ, तर त्यसको कारण चाहिँ हामीले यति जिते उनीहरू बाहिर भएर हारेको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ, किनभने उनीहरू पनि पानीमै खेलेको थियो, हामी पनि पानीमै खेलेको थियो। अब हाम्रो चान्सहरूलाई हामीले कन्भर्ट गर्न सकेनौँ, उनीहरूको टिमले चान्सहरूलाई उनीहरूले कसरी कन्भर्ट गर्न सक्यो र हामीले त्यस्तै फिनिसिङमा अलि इम्प्रुभमेन्ट गऱ्यो भने पछि अलि राम्रो हुन्थ्यो।
अब तपाईँको व्यक्तिगत पर्फर्मेन्स सोध्न चाहेँ मैले, प्रतियोगितामा तपाईँले उत्कृष्ट पर्फर्मेन्स गर्दै आउनु भएको छ होइन, सबै गेम जति पनि गेम तपाईँले खेल्नुभयो त्यसमा चाहिँ तपाईँले उत्कृष्ट पर्फर्मेन्स दिनुभयो आफ्नो टिमबाट, कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो पर्फर्मेन्स?
सेटिस्फाइड मलाई चाहिँ जहिले पनि there is a room for improvement, जहिले पनि आफूलाई अगाडि बढाउने ठाउँ जस्तो लाग्छ। त्यसैले आफूलाई इन्डिभिजुअल भन्दा नि फुटबल भनेको टिम गेम भएर टिमको लागि सकेसम्म के दिन सक्छु मैले त्यो चाहिँ हेरेर अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब के छ फ्युचर प्लान, कसरी अगाडि बढ्नुहुन्छ, फेरि उतै फर्किने, कोरिया फेरि फर्किने?
त्यो त अहिलेसम्म केही भन्न सक्दैन, किनभने अहिलेसम्म केही कन्फर्म भएको छैन। Thank you. Tournament, it was a good tournament. हामीले overall it was a good performance I think.
ल रोल।
हामी साफको फाइनलसम्म पुग्न सफल भएका थियौँ। फर्स्ट हिस्ट्रीमा फाइनल पुग्न सकेका छौँ। त्यसका साथै हामी अलिक डिसपोइन्ट पनि छौँ। फाइनल गएर हामीले फाइनलको ट्रफी हामीले उतार्न सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्नुभएको सबै अफिसियलहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेको अलिक निराश पनि छौँ। तर एक तरिकाले हेर्ने भने अब एक पाइला एक पाइला गर्दै अगाडि बढ्नुपर्छ। So it was a good step. मलाई इन्डिभिजुअलमा चाहिँ मेरो पनि फर्स्ट टाइम थियो। I think it was a good experience for me as well. धेरै कुराहरू सिक्न पाएँ र पछि फ्युचरमा पनि त्यसरी नै अब मिहिनेत गर्दै maybe we will get some better results in the future. First of all त मलाई लाग्छ कि we played as a family. फ्यामिलीको टिमको बन्ड एकदमै राम्रो थियो। सो पोजिटिभमा हेर्दाखेरि we achieve bondness, टिमको हरेक बिचमा हामीले एउटा बन्डनेस भेटाउन सक्यौँ र जुनियर प्लेयरहरू पनि भेटेको थियो योपालि। सो उनीहरूलाई पनि अब एक्सपिरियन्स भयो, अब राम्रो राम्रो उनीहरूभन्दा अरू इन्डिया भयो, मालदिप्स भयो, एक्सपिरियन्स खेलाडीबाट धेरै कुराहरू सिक्न पायो। सो त्यस्तो कुरामा I think we got some positive. आफ्नो पर्फर्मेन्सलाई चाहिँ it was अलिक सेटिस्फाइडै थियो होला, तर मलाई चाहिँ I think there always a room for improvement. So त्यो अब अझै एक्सपिरियन्स बढाउँदै मिहिनेत गर्दै इम्प्रुभ गर्नुपर्छ। फाइनलमा हेऱ्यो भने फाइनलसम्म it was a good game, सबैजनाहरूले राम्रो गरेको थियो, तर फाइनलमा हाम्रो चान्सहरू हामीले गोलमा कन्भर्ट गर्न सकेनौँ। सो इन्डियाले चाहिँ उनीहरूको चान्स पाउनुहुन्छ, सो हामीले चाहिँ अलि लक पनि नभने भनौँ, we didn't convert our chances in goal. So त्यसमा अलिक।
ठिक छ, ठिक छ।
अझै धेरै
अन्त्यमा